खाना बिहानदेखि सुत्ती खान गएका, बेलुका 4 बजे आया। घर आएर त्यही व्यापारी, म पनि व्यापारी हुँ जरबोटीको भन्नुभयो र फोनै फोन गर्नुभयो। व्यापारी त रहेछ त आइग भनिकन हतार हतारले ओखरे नास्ता पानी केही पनि नखाएर 4 बजे तल गएर 4 बजे पुलती छेप्के भन्ने ठाउँमा पुलती गएर लखेट्या। दुईजनाले आउट ड्रेस, दुईजनाले नलगाएर गइकन ती दुईवटा लगेर श्रीमानले दुई चार तिनजना त लुगुलबुगुल लागिसकेपछि यताबाट फेरि ड्रेस लगाएका मान्छे बागचरी गएर चारजना लागेर मेरो श्रीमानलाई भेरिहाले। भेरिहालिसकेपछि अनि पाखा उत्तिसकेको थियो अरे। उत्तिसकेपछि पारीकोट गइकन फेरि ढुङ्गा टिलो गरिकन लखेटिन गाह्रो हालिकन चोपिकन यिनीहरू फिर्ता भए। माथि एउटा बच्चा नि 11-12 वर्षको बच्चा छ, त्यही बच्चाले भेडा चराउन गएको बच्चालाई देखेर अनि उसले भोलिको बिहान 8-9 बजीतिर घरबाट खबर गरे। म पनि सुत्ती खान आएको थिएँ घरबाट, फेरि मलाई खबर गर्नुभयो र म त्यहाँबाट धादा त उँधो आइसकेँ। आएपछि यहाँ म न्याय पाऊँ भनिकन चौकी चौकी सब जनताभरि झर्या। झरिसकेपछि न्याय पाउँछु कि भनेर जिपर्कामा आएको छु। जिपर्कामा अझसम्म 4 बजीको त्यो जिपर्कामा अझसम्म न्याय छैन। के हो गर्ने हो त्यो, के गर्ने, एउटा न्याय पाऊँ, न्याय दिलाउँछिन् कि भनिकन अझसम्म न्याय पुगेको छु, अझसम्म न्याय छैन। मैले के गर्ने हो त?
डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 स्थित छेप्का भन्ने ठाउँमा सुरक्षाकर्मीहरूले चेक जाँच गर्ने क्रममा त्यहाँको एउटा स्थानीय व्यक्तिलाई चेक जाँच गर्ने क्रममा त्यो चाहिँ भागेर गएको। अनि भागेर जाँदाखेरि चाहिँ त्यो मान्छे प्रहरीले त्यहीँबाट छोडेर गएको र पछि त्यो मान्छे सम्पर्कमा नआएको कारणले स्थानीय व्यक्तिहरूले उहाँ गएर प्रहरी चौकीमा तोडफोड गर्न लाग्नुभएको थियो। सामान्य त्यहाँ तोडफोड पनि भएको छ। ती कुराहरूलाई चाहिँ पीडितको मागलाई ध्यानमा राख्दै र कानुनलाई ध्यानमा राख्दै र त्यतिखेर जुन चेक जाँचमा रहेका प्रहरी साथीहरूलाई ल्याएर हामीले प्रहरी निगरानीमा राखेका छौँ।
अनि कति घरबाट 4 बजी निस्किनु भएको, अनि 4 बजी निस्केर 5 बजीतिर अनि छेप्के भन्ने ठाउँमा एउटा कटेज पनि छ, घुम्ती पनि छ। त्यो ठाउँमा मेरो दाइ झरिसकेपछि अनि त्यो ठाउँ घुम्तीबाट भित्रबाट दुईजना आउट ड्रेसमा मेरो दाइलाई समात्यो। समातिसकेपछि मेरो दाइ ऊ तिनजना लुगुल बुगुल लागिसकेपछि अनि उता अदुलो भन्ने ठाउँमा बाइक राखेर दुईटा पुलिस अनि ड्रेस लगाएको बसेको रहेछन्। अनि हाम्रो आफन्तै मान्छेले यताउता देखेका छन् पुलिसहरूलाई। त्यहाँबाट अनि बाइकमाथि आएर उहाँलाई मेरो दाइलाई खेदाएर भेरीमा हालिसकेपछि मेरो दाइ भेरीभित्र गएर पनि उत्रिन खोज्नु भएको थियो अरे, उता निस्किन सक्नु हुन लाग्नु भएको थियो अरे। फेरि दुईटा पुलिस, तिनवटा यता बसेर एउटा फेरि पुलबाट उता गएर फेरि उताबाट फेरि मेरो दाइलाई अनि भेरीमै हाले अरे। भेरीमा हालिसकेपछि हाम्रो एउटा सानो बाबु छ, 11 वर्षको छ। अनि त्यो बाबुले अनि त्यहाँदेखि उता बगिसकेपछि मैले देखेन। अनि पुलिसहरू अझै त्यहाँ बगेको अझै 20-30 मिनट भन्दा नि बढी नै होला, अझ तल गएर उनीहरू फर्केका छन् उनी मान्छेहरू।